पुस्तिकामा छापिएको छ, हजुरको हातमा होला। म उहाँको गरिमामय प्रवचन ध्यानपूर्वक सुन्नका लागि अनुरोध गर्छु।
सर्वप्रथम यस गरिमामय सभा र यस सभामा उपस्थित सम्पूर्णमा दुवै कर जोडेर शिर झुकाएर नमस्कार, जोजोलप्पा, जदो लासो। आज यस सभामा हाम्रा मूर्त सम्पदा र संरक्षणबारे दुई चार शब्द राख्दैछु। आज जगदम्बाश्री र मदन पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वहरू श्री प्रेमदेव गिरी र उर्माल उपन्यासका लेखक श्री छुदेन काबिमोज्यूलाई धेरै धेरै बधाई अर्पण गर्दछु। यस्तो महत्त्वपूर्ण समारोहमा आफ्ना कुरा व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा मदन पुरस्कार गुठीका अध्यक्ष श्री कुन्द दीक्षित एवं सम्पूर्ण सदस्यहरूप्रति म आभारी छु। साहित्य र संस्कृतिको भूगोल राजनीतिक भूगोलको फैलावटभन्दा विशाल हुन्छ। यस तर्कले अन्तर्देशीय सांस्कृतिक राष्ट्रवादलाई प्रतिध्वनित गरेको प्रतीत हुन्छ। नेपाल भारतको भाषिक, साहित्यिक र सांस्कृतिक सम्बन्धको लामो इतिहास रहेको छ। आज फेरि इतिहासको यसै विरासतलाई साहित्यकार छुदेन काबिमोज्यूले निरन्तरता दिनुभएको नवीन इतिहासको यसै क्षणमा हामी उपस्थित भएका छौँ। आज साहित्य, संस्कृति र कलाले सँगसँगै हात समातेर हिँडेको सुन्दर दृश्यको स्मरण र चर्चा गर्ने दिन पनि हो। शताब्दी पुरुष सत्यमोहन जोशीले कर्णाली क्षेत्रको स्थलगत अध्ययन गरेर लेखेको कृतिले सर्वप्रथम मदन पुरस्कार पाएपछि पुरातात्विक प्रमाणको आधारमा संस्कृतिका विविध पक्षबारे उजागर गरेर राजनैतिक, सामाजिक र सांस्कृतिक इतिहास तयार पार्न सकिन्छ भन्ने अवधारणाको विकास हुँदै गयो। कुनै पनि समाजको मूर्त र अमूर्त पक्षबारे अध्ययन अनुसन्धान गरेर लेख्ने प्रचलन त्यही समयदेखि बढेको देखिन्छ। मदन पुरस्कार गुठीबाट आजको यस प्रवचनको लागि मलाई विद्युतीय पत्र अर्थात् इमेल आएको बेला म अमेरिकामा थिएँ। अमेरिकाको विभिन्न सङ्ग्रहालय भ्रमण अवलोकन गर्ने क्रममा नेपाली कलाकृति कसरी विदेशका सङ्ग्रहालयमा पुग्दछन्, कुन कुन जटिल प्रक्रियाबाट ती विभिन्न कलाकृतिलाई नेपाल फर्काइन्छ भन्ने विषयमा पुनः एकपल्ट घोत्लिँदै थिएँ। स्वदेशी र विदेशीहरूको पहलमा विभिन्न संस्थाहरूको प्रयत्नबाट लामो प्रक्रिया र धेरै वर्षपछि विभिन्न देशका केही कलाकृतिहरू फर्काइएर छाउनीस्थित राष्ट्रिय सङ्ग्रहालयको एउटा ठूलो हलमा प्रदर्शन गरिएको छ। विदेशबाट फर्किएका केही कलाकृतिहरू हनुमान ढोकाको ढुकुटीमा पनि संरक्षित अवस्थामा छन्। छाउनी सङ्ग्रहालयमा प्रदर्शन गरिएका 57वटा ती कलाकृतिबारे अध्ययन अनुसन्धान गरेर संयुक्त रूपमा मैले लेखेको पुस्तक Art Heritage of National Museum Part 6 Nepali र अङ्ग्रेजी दुवै भाषामा 2069 र 79 र 80मा प्रकाशित भइसकेको छ। छाउनीस्थित राष्ट्रिय सङ्ग्रहालयबाट प्रकाशित त्यस पुस्तकमा यसबारे विस्तृत रूपमा चर्चा छ। नेपाली कलाकृति, देवी देवताका मूर्तिहरू चोरिएर, बिक्री भएर वा उपहार स्वरूपै भए पनि विदेश पुग्दा हाम्रो अमूल्य वस्तु सामान हराएको मात्र होइन, ती प्रतिमा, मूर्ति, चित्रसँग जोडिएको हाम्रो आस्था, विश्वास, परम्परा, जात्रा सबै नै रोकिन्छ। यो साह्रै संवेदनशील विषय हो। पुर्खासँगै आफूले कैयौँ वर्षदेखि पुज्दै आएका ढक्की, डालो, खर्पन, हत्केला, खट र रथमा राखेर टोल टोल परिक्रमा गराएका, विशेष पूजा र दिवालीमा परिवारका विभिन्न सदस्यहरूसँगै बसेर थरी थरीका परिकार चढाएर भोज खाएको जस्ता थुप्रै सामाजिक तथा सांस्कृतिक आस्था र विश्वासमा आघात पर्छ। यस बारेमा लेख्दा बोल्दा पनि घाँटीमा गाँठो परेर आउँछ, मन भारी भएर भक्कानिन्छ। आफूलाई गाह्रो पर्दा, कसैको सहारा खोज्दा, केही चिजको आवश्यकता पर्दा रोएर, कराएर, गाएर, नाचेर, घन्टी बजाएर बोलाउने, ध्यान आकर्षण गर्ने आफ्नो देव प्रतिमा नै लुप्त भइदिँदा विक्षिप्त हुने अवस्थामा पुगिन्छ। त्यसैले यो साह्रै साह्रै संवेदनशील विषय हो। आज यस सभामा उपस्थित हामी सबैले एउटा सङ्कल्प गरौँ, हामी सबैले एउटा प्रण गरौँ, एउटा बाचा गरौँ। म एकबार पढ्छु, हजुरहरू सबैले दोहोऱ्याउँ एकचोटि। मेरो राष्ट्रका
मेरो राष्ट्रका मूर्त र अमूर्त
मूर्त र अमूर्त अमूल्य सम्पदाहरू मेरा आफ्ना हुन्।
अमूल्य सम्पदाहरू मेरा आफ्ना हुन्।
यिनको
यिनको
संरक्षणमा तन, मन, धन र वचनले लाग्छु।
संरक्षणमा तन, मन, धन र वचनले राख्छु।
धन्यवाद। अब प्रतिमा विज्ञानको कुरा छोटकरीमा गर्छु। विविध कला, मूर्तिकला, वास्तुकलाको कुरा गर्दा प्रतिमा विज्ञान, हस्तपूजा र प्रतिमाको प्राण प्रतिष्ठाको विषयमा पनि उठान गर्नु सान्दर्भिक हुन्छ। उपवेद अन्तर्गत पर्ने प्रतिमा शास्त्रमा वास्तुकारहरूलाई सम्मान गरेर देवताको दर्जा दिइएको छ। पूर्व वैदिक कालमा मूर्ति पूजाको प्रसङ्ग छैन, तर परमात्मा परमेश्वरको ऊर्जावान स्वरूपको बयान छ, आह्वान छ। त्यही स्वरूपलाई स्मृति गर्दै पौराणिक कालमा विविध रूपमा प्रतिमा निर्माण गर्ने र पूजा गर्ने प्रचलन हुँदै आयो। वेद, उपनिषद, स्मृति, पुराण, महाकाव्यहरूमा भगवानको विग्रह, मूर्ति, प्रतिमा र राजा महाराजाका शालिग निर्माण गर्ने निर्देशन दिइएको छ। बृहत संहिता, विष्णु धर्मोत्तर पुराण, मत्स्य पुराण, अग्नि पुराण, विश्वकर्मा पुराण, विश्वकर्मा संहिता, शास्त्र, रूपमण्डन, अपराजित पृच्छा, शिल्परत्न, मय दीपिका, मय मत, प्रतिष्ठातन्त्र, शिल्पशास्त्र विधान, मानसार, समराङ्ग सूत्रधार र साधनमाला जस्ता थुप्रै पुस्तकहरूमा वर्णन गरिएको, निर्देशन गरिएको नियमलाई पूर्ण रूपले पालन गरेर कलाकारले मूर्ति र चित्र निर्माण गरेको देखिन्छ। कलाकारले आफूलाई मन लागेको जस्तो चित्र र मूर्ति निर्माण गर्ने छुट छैन। उसले प्रतिमा विज्ञानका पुस्तकमा वर्णन गरे अनुसार नै मूर्ति निर्माण गर्नुपर्छ। शास्त्रले निर्देशन गरेको भन्दा विपरीत ढङ्गले मूर्ति निर्माण गरेमा पूजा योग्य मानिँदैन। लिङ्ग, स्थान विशेष र व्यवसाय अनुसार प्रतिमाको शारीरिक बनोट र तालमान बनाउनु पर्ने निर्देशन कलाकारलाई छ। अपराजित पृच्छा र रूपमण्डनमा प्रतिमा बनाउँदा पालन गर्नुपर्ने नापको सविस्तार वर्णन छ। एक ताल 12 अङ्गुलदेखि 16 तालसम्मको प्रतिमा बनाउने निर्देशन रूपमण्डनमा छ। कुनै पनि मूर्ति बनाउँदा सर्वप्रथम मुख नापेर त्यही अनुसार सम्पूर्ण शरीरको आङ्गिक अनुपात मिलाउनुपर्छ। मत्स्य पुराणमा यस विषयलाई अझ स्पष्ट पारिएको छ। सौम्य स्वभाव र उग्र स्वभावका देवी देवताको मूर्तिको आङ्गिक अनुपात फरक फरक हुन्छ। छाने शैलीका मन्दिरको टुँडालको सबैभन्दा तल्लो भागमा लौकिक कलाकृति एवं कामकलाका दृश्यहरू अङ्कित कलाले सम्मानजनक स्थान पाएका छन्। महर्षि वात्स्यायनको कृति कामसूत्र मानव जीवन, गृहस्थ आश्रम र दर्शनको एउटा सबल पक्ष हो। नेपाली वास्तुकलामा वात्स्यायन दर्शनले टुँडाल र स्वतन्त्र मूर्ति निर्माण परम्परामा आफ्नो गहन छाप छोड्न सफल भएको छ। बौद्ध धर्म दर्शनसँगै सम्बन्धित कला र वास्तुकलामा समेत यौनासन, आलिङ्गनमा बाँधिएका मूर्तिहरू निर्माण भएका छन्। सम्बर, महिष सम्बर, डाकिनी, स्त्री शक्ति र पुरुषका युगल मूर्तिहरू यसका केही उदाहरणहरू हुन्। प्रसिद्ध नाटककार बालकृष्ण समले नेपाली कला र वास्तुकलालाई प्रतीकात्मक रूपमा काव्यसित तुलना गर्नुभएको छ। कविताको आत्मामा सौन्दर्य छ, त्यसैले कलाकृति, वास्तुकला, सङ्गीत, धुन सबै कला क्षेत्रमा सौन्दर्यानुभूतिलाई शक्ति मानेर साधकहरू साधना गर्छन्। हाम्रो पूर्वीय कलामा देवी देवताका आयुधहरू, महत्त्वपूर्ण पुस्तक र वाहनहरूलाई मनुष्य आकृतिमा प्रस्तुत गर्ने प्रचलन छ। देवी देवताका केही आयुधहरूको यहाँ छोटकरीमा वर्णन गर्छु अनि त्यसपछि यो विषय सिद्धिन्छ। देवी देवताहरूले हातमा लिने विविध आयुधलाई साक्षात रूपमा प्रस्तुत गर्ने विधान प्रतिमा शास्त्रमा पाइन्छ। पशुपति आर्यघाटको पूर्वतर्फ राम मन्दिर छ। त्यस मन्दिरको गर्भगृहमा भगवान विष्णु र उनका आयुधहरू कुदिएका छन्। लवकुशसहित राम भगवानको रूपमा यस मूर्तिले पूजा सम्मान पाएको छ, तर प्रतिमा विज्ञानको आधारमा यो आयुध पुरुषहरू सहितको विष्णु भगवानको मूर्ति हो।
अष्टताल विधि अनुसार आयुध पुरुष र आयुध स्त्री मूर्तिहरू कुद्ने चलन छ। आयुध पुरुष र आयुध स्त्रीको हातमा, शिरमा, शिर पछाडि र शरीरको पृष्ठभूमिमा आयुधहरूको चिन्ह कुदिन्छ। आयुधहरूको नाम उच्चारण गरेर व्रत बस्ने विधान पनि छ। यस्तो व्रतमा भगवानका आयुधहरूको पूजा गरिन्छ। चागु नारायणको विश्वरूपको मूर्ति, कुटुबहाल चाबहेलको विश्वरूपको मूर्ति र धुमबाराईको बराह मूर्तिमा पृथ्वीको उपस्थिति देखाइएको छ। ती कलाकृतिमा निर्माण गरिएको पृथ्वी मातालाई डल्लो आकृतिमा नदेखाएर सुन्दर स्त्री रूपमा दर्शाइएको छ। काठमाडौँका मन्दिर, दरबार र पाटीहरूको मूल ढोकामा गङ्गा जमुना नदीलाई सुन्दर स्त्री रूपमा प्रस्तुत गरिएका उदाहरण प्रशस्तै छन्। पशुपति मन्दिरको पश्चिमपट्टि रहेको शिखर शैलीको ब्रह्माको मन्दिरको मूल ढोकाको दायाँ बायाँ गङ्गा र जमुनालाई आआफ्नो वाहन मकर र कछुवामाथि स्त्री रूपमा उभिएको देखाइएको छ। सिमरौनगढमा प्राप्त भएका वैष्णव मूर्तिहरूमा स्त्री र पुरुष स्वरूपका आयुधहरू कुदिएका छन्। काठमाडौँ उपत्यकाभित्रका तीनवटै दरबारका चोकहरूमा गङ्गा जमुनाको सुन्दर स्त्रीरूपको मूर्ति स्थापना गरिएको देखिन्छ। यस प्रकारका उदाहरणहरू अन्यत्र पनि थुप्रै छन्। नेपाली कलामा शङ्ख, चक्र, गदा, पद्म, त्रिशूल, वृक्ष, नदी र पृथ्वीलाई साक्षात् देवरूपमै प्रस्तुत गरिन्छ। उमामहेश्वर मूर्ति फलकमा पनि नन्दीलाई वृषभ र मनुष्य स्वरूपमा कुद्ने प्रचलन छ। गरुड चरालाई सम्पूर्ण रूपमा मनुष्य आकृतिमा पनि दर्शाइन्छ। चामुनारायण मन्दिरको अग्रभागमा रहेको गरुडको मूर्तिलाई 5औं शताब्दीका लिच्छवी राजा मानदेवको प्रतिकृति मानिन्छ। यस गरुडको मूर्तिको ओठमाथि पुरुषहरूकै जस्तै जुङ्गा पनि बनाइएको छ। लिच्छवी राजा मानदेवले अभिलेख र मिति उल्लेख गरेर विष्णु विक्रान्तको मूर्ति लाजिमपाट र पशुपति तिलगङ्गामा स्थापना गरेका थिए। नेपालमा आजसम्म प्राप्त धार्मिक मूर्तिहरूमा यी दुवै मूर्ति सबैभन्दा प्राचीन मानिन्छन्। लौकिक मूर्तिमा भने मालीगाउँमा प्राप्त सम्वत 107 को जयवर्माको पूर्ण कदको ठूलो मूर्ति सबैभन्दा प्राचीन हो। मिति नभएको तर शैलीको हिसाबले प्राचीन मानिने मूर्तिहरू राष्ट्रिय सङ्ग्रहालयको राजपुरुष यक्ष, पूर्ण कलश, कुमारसम्मका मूर्ति फलकहरू, तिलोराकोटको श्रीलक्ष्मी र पाटन च्यासलको गजलक्ष्मी मूर्ति र पशुपतिको विरूपाक्षको मूर्ति पर्दछन्। उत्खननमा प्राप्त प्राचीन मूर्तिहरू प्राय माटाका छन्। त्यसपछि प्रस्तर, काष्ठ र धातुका मूर्तिहरू प्राप्त भएका छन्। उपसंहार। अब यसको अन्तिममा अलिकति छोटो भाग छ, म त्यो मात्रै पढेर यहाँहरूसँग बिदा लिन्छु। उपसंहार। पुरातत्त्वले मानिसको विगतलाई प्रमाणसहित उजागर गर्ने कार्य गर्छ। अधिकांश देशले एक शताब्दी पुराना विविध वस्तुहरू मात्र पुरातात्विक महत्त्वका सूचीमा राखेको पाइन्छ। पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण होस्, अवैध रूपमा तिनको ओसार पसार रोकियोस् भनेर नेपाल सरकारले लिखित रूपमा ऐन कानुनको व्यवस्था गरेर लागू गरेको छ। पुरातात्विक विविध सामग्री र स्थानमाथि राज्यको हक हुन्छ। कुनै पनि देशका जनताले ती महत्त्वपूर्ण वस्तुमा आफ्नो भावनात्मक सम्बन्ध दर्शाउन सक्छ, तर आर्थिक वा अन्य उद्देश्यले बेचबिखन वा उपहार स्वरूप कसैलाई दिन सक्दैन। पुरातत्त्वको क्षेत्र विशाल छ। आज हामीले कलाको सानो पक्षको बारेमा मात्रै केही जान्ने जमर्को गर्यौँ। विश्वका सम्पूर्ण मूर्त अमूर्त सम्पदाको अभिभावक युनेस्कोलाई मानिन्छ। हराएका वा उपहार स्वरूप कुनै पनि राष्ट्रका कलाकृति अर्को देशमा पुगेमा त्यसलाई कानुनी रूपले फर्काउने दायित्व युनेस्को पनि हो। हराएका सम्पदा फिर्ता गर्ने काममा युनेस्को सन् 1970 को महासन्धिको भूमिका विशेष छ। सांस्कृतिक सम्पत्तिको स्वामित्व, अवैध आयात निर्यात र स्थानान्तरणको निषेध रोकथाम सम्बन्धी महासन्धिको पक्ष राष्ट्रको रूपमा नेपालले हस्ताक्षर गरेको कारणले गर्दा नै नेपालको सांस्कृतिक सम्पदाहरू केही केही सांस्कृतिक सम्पदाहरू फिर्ता भएका छन् र ती केही फिर्ता हुने क्रममा पनि छन्। विदेशीका कलाकृति फेला पर्दै स्वदेश फर्कने क्रम बढेको छ। यस कार्यलाई हामी सबैले आफ्नो स्थानबाट हौसला दिँदै सहयोग पनि गर्नुपर्छ। यसमा हाम्रो देश, छिमेकी राष्ट्र, साझा प्रहरी संस्था इन्टरपोल, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको पहलमा हराएका चोरिएका कलावस्तुको खोजी र तिनको स्वदेश फिर्ता यात्राको व्यवस्था गरिन्छ। अझ यसै विषयलाई अझ उजागर गरौँ। विगतका कानुन निरीह थियो। पैसावालले दाल चामल लुगा कपडा किनेको शैलीमा हाम्रा कृति विश्व बजारको गैर कानुनी क्षेत्रमा लिलाममा या निजी तवरमा बिक्री गर्दथे। ती कृति कसैका लागि सजावटका वस्तु हुन्थे। अबको स्थितिमा खरिदकर्ता र सङ्कलकको परिवर्तित मनोविज्ञान, कानुन, प्रहरी बल वा कानुनी निकायबीच बढिरहेको समन्वय आदिबाट प्रहरी वा कानुनी निकायमा आत्मविश्वास र कर्तव्यपरायणताको विकास भएको छ। पहिचान खोज्न, इतिहास र कला संस्कृतिको जानकारी लिन प्रमाणको आवश्यकता पर्ने भएकोले प्राचीन सामग्रीमा अध्यता र सर्वसाधारणको रुचि बढेको छ। इन्टरपोल जस्ता संस्थाका कार्यक्रममा हुने रणनीतिक छलफलमा आउने सूचना, संवेदनशील विषयमाथि हुने छलफल, कर्तव्य र उत्तरदायित्वका कारणले पनि सचेतना बढेको छ। यसले चोरी निकासीमाथिको नियन्त्रण थप थप प्रभावकारी हुने आशा गर्न सकिन्छ। नेपाल सम्पदा पुनर्स्थापना अभियान जस्ता संस्था तथा संस्कृति प्रेमी समुदायबाट विदेशमा रहेका सामग्रीहरूको पहिचान गर्ने, त्यसको जानकारी दिने, समाचार प्रकाशित गर्ने र विदेशी कलाप्रेमी संरक्षक वा दूतावासको सहयोगमा नेपालभित्र मूर्ति ल्याउने, स्थापना गर्ने कार्यहरू पनि भइरहेको छ। विदेशीका नेपाली कलाकृति नेपाल पुनरागमन जति जति सुखद छ, त्यसको प्रक्रियागत व्यवस्थापकीय पक्ष त्यत्तिकै चुनौतीपूर्ण पनि छ। विदेशबाट फिर्ता आउने क्रममा रहेका कलाकृतिको ढुवानीको लागि बजेटको समस्या भएका उदाहरण पनि छन्। अमेरिकाको टेक्सस राज्यस्थित डल्लास म्युजियमबाट म्युजियम अफ आर्ट्समा भेटिएको पाटनको पटुको टोलस्थित नारायण मन्दिरबाट हराएको वासुदेव कमलाजर मूर्तिलाई नेपालमा फिर्ता ल्याउन आर्थिक समस्या भएको थियो। ललितपुर महानगरपालिकाको सदाशयमा सो मूर्ति फिर्ता ल्याइएको थियो। अन्त्यमा हाम्रा सम्पदालाई जोगाउन, नासिनाबाट बचाउन युवा पुस्तालाई अग्रपङ्क्तिमा राखी सबै सरोकारवालाहरूले आफ्नो तर्फबाट हृदयदेखि लाग्नुपर्नेछ। धन्यवाद, धन्यवाद।